Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Card बनाएर जान जरुरी छ। हामीसँग भएका सम्पदा, हामीसँग भएको सम्पत्ति, हाम्रो जति पनि हेरिटेज, हाम्रो प्रोपर्टी जुन छ, नेपालको पहिचान, चाहे त्यो हिमालदेखि कुरा गरौँ, चाहे खोला नालाका कुरा गरौँ, जल सम्पदाका कुरा गरौँ, त्यसमा आधारित भएर हामीले उत्पादन गर्ने इनर्जी, त्यो इनर्जी खालि मैले त्यो हाइड्रो इनर्जीको मात्रै कुरा गरिरहेको छैन, त्यो ह्युमन एनर्जीको कुरा पनि हो। हाम्रो मानवीय सभ्यता, हाम्रो संस्कार, हाम्रो संस्कृति दुनियाँको भन्दा विशिष्ट छ। हामी यति धेरै मल्टी डाइभर्स हाम्रो सोसाइटी छ कि यो डाइभर्सिटीलाई हामीले सेल गर्न सक्छौँ, हामीले बेच्न सक्छौँ। त्यो बेच्ने भनेको त्यो भौतिक रूपमा दिने मात्रै भने होइन, त्यो भनेको दुनियाँलाई आकर्षित गरेर हामीसँगको धार्मिक जुन खालको विशिष्टता हामीसँग छ अथवा बहुधार्मिक हाम्रो जुन समाज छ, त्यो बहुधार्मिक समाजभित्र रहेका अनेकन त्यस्ता रीति प्रथा परम्पराहरू, संस्कार संस्कृतिहरू हामीसँग छन् जुन दुनियाँले देखेर दङ्ग पर्न सक्छ। जस्तो समृद्ध नेपाल र सुखी नेपाली बनाउने एउटा मार्गको आधारशिला मलाई भन्न मन छ कि टुरिज्म भनेको नेपालको इकोनोमीको ब्याकबोन नै हो वास्तवमै, किनभने हामीसँग यति धेरै पोटेन्सियालिटी छ, यति धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई हामीले क्याच गर्न नसकेका कारणले हामी पछाडि परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले जुन परिकल्पना गरेको छ 2020लाई, 2020लाई भ्रमण वर्षको रूपमा मनाउने, सेलिब्रेसन गर्ने र साँच्चीकै हरेक नेपाली नागरिकले बाहिर भएका मानिसहरू आफ्नो जो कनेक्सनमा, आफ्नो सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई एकपटक नेपाल भ्रमण गर्नका लागि आह्वान गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो अभियानमा पत्रकार साथीहरूले, सञ्चारकर्मीहरूले हामीले त्यो भूमिका निर्वाह गर्न सक्छौँ होला। त्यस्ता विषयवस्तुहरूलाई बाहिर प्रकटीकृत गर्ने त्यो तागत सञ्चार माध्यमसँग छ, त्यो भूमिका हो नै। त्यसो भएको कारणले देशभित्र रहेका त्यस्ता विशिष्ट पहिचानका विषयवस्तुहरूलाई मुखरित गर्ने, त्यसलाई खोज्ने, खास गरी रिसर्च बेस्ड जर्नालिजमतिर अलिकति बढी लाग्ने, खालि प्रोग्रामहरू भए तिनीहरूलाई मात्रै समाचार बनाउने नभइकन अलिकति खोजमूलक, अलिकति अनुसन्धानमूलक, अलिकति बाहिरको दुनियाँसँग हामीले कसरी कनेक्ट गर्न सक्छौँ होला, त्यो लोकल्ली भेटिएका कुराहरूलाई ग्लोबल्ली कनेक्ट गर्ने काममा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। र पछिल्लो समयमा मिडियामा जुन खालको विस्तार भएको छ, खास गरी प्रविधिका हिसाबले नयाँ नयाँ प्रविधिहरू आएका छन्, ती प्रविधिहरूलाई प्रयोग गरेर हामीले हाम्रो त्यो वैभवलाई, हाम्रो त्यो गौरवहरूलाई बाहिर लान सक्छौँ। त्यो समाचारका माध्यमबाट हुनसक्छ, त्यो लेखका माध्यमबाट हुनसक्छ, त्यो फिचरका माध्यमबाट हुनसक्छ। र अहिले पछिल्लो समयमा सोसल मिडियाहरूको जुन प्रभाव विस्तारित भइरहेको छ, ती मिडियाका माध्यमबाट पनि पत्रकारले त्यो खालको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। गर्न सक्यौँ भने पनि सञ्चार माध्यमले त्यो ढङ्गले ब्रिजिङ गर्न सक्छन् भन्ने मेरो विश्वास हो। त्यसो भएको कारणले एउटा लाइफ लाइनको रूपमा मान्न सकिन्छ पर्यटनलाई, यो भ्रमण वर्षलाई सफल बनाउनका लागि, पर्यटनलाई दिगो ढङ्गले प्रवर्धन गर्नका लागि यो भ्रमण वर्षमा मात्रै हामीले यो खालको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो निरन्तर ढङ्गले चलिरहनुपर्छ, यो एउटा अभियानका रूपमा चलिरहनुपर्छ र त्यो दिशामा सञ्चार माध्यमले आफ्ना सञ्चारका माध्यमहरू, हामी जुन जुन मिडियामा काम गर्छौँ, प्रिन्ट मिडियामा हुनसक्छ, इलेक्ट्रोनिक मिडियामा हुनसक्छ, रेडियोबाट, टेलिभिजनबाट, हाम्रा अनलाइनहरूबाट, हाम्रा प्रिन्टेड पेपरहरूबाट कम्तीमा पनि यो एउटा एउटा कोलम चाहिँ यो भ्रमण वर्षको बारेमा दिने विभिन्न खालका सामग्रीहरू, कहिले अन्तर्वार्ताका सम्बन्धित सामग्रीहरूलाई हामीले सफलीभूत बनाउन सक्छौँ भन्ने पनि मेरो प्रस्ताव छ। त्यसो भएको कारणले अलिकति हाम्रो समन्वयलाई केन्द्रसँग कसरी जोड्ने, काठमाडौँसँग पनि हामी कसरी लिङ्केज हुन सक्छौँ, पर्वतलाई कसरी लिङ्केज गर्न सक्छौँ, सिङ्गो धौलागिरीलाई। र मेरो प्रस्ताव के थियो भने त्यो बिटको कुरा गर्छौँ हामी सञ्चार माध्यमभित्र, त्यो बिटमा, पत्रकारिता बिटमा पनि अब अलिकति काम गर्ने हिसाबले ओरिएन्टेसन आवश्यक पर्छ भने त्यो ओरिएन्टेसनमा पनि हामी जाने र दुई तिनजना साथीहरूले पत्रकार बिटमा नै के अरे यो पर्यटनको क्षेत्रमा काम गर्ने मेरो परिचय हो है, पत्रकार हुँ तर बेसी मेरो नलेज यो टुरिज्म सेक्टरमा छ, म त्यसमा केही खोज पनि गरिरहेको छु, फिचरहरू पनि थुप्रै तयार गरिरहेको छु भनेर त्यो हिसाबले आफू पनि स्थापित हुने एउटा अपर्च्युनिटी हो भन्ने म देख्छु। त्यसो भएको कारणले हामीले त्यता पनि लाग्न जरुरी हुन्छ। र मैले अलिकति ग्याप देखेको, प्रमुख सर पनि यहाँ हुनुहुन्छ, सम्बन्धित हाम्रो अलिकति बढी बेसी यो कुसमा बसेर सम्झिने हो भने अहिले यहाँ छलफल गर्दै गर्दाखेरि 5 नम्बर वडा, हाम्रो कुस्मा नगरपालिकाको 5 नम्बर वडामा जति अघि हामीले उठान गऱ्यौँ पुलका, बन्जीका, यो सबै त्यहाँ उहाँ सम्बन्धित भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई पनि अलिकति वे आउट हामीले दिन सक्छौँ होला। अब एउटा मैले देखेको कुस्मा नगरपालिकामा पर्यटन प्रहरीको पनि, किनभने इन्ट्री त यही हो नि त, त्यसो भए हुनाले पर्यटन प्रहरीको पनि हामीले त्यो कन्सेप्टमा पनि जानुपर्छ होला। अब हामी सञ्चार माध्यमले त्यो कुरा झकझगाउन पनि हामीले भूमिका खेल्न सक्छौँ होला, किनभने त्यो सर्भिस दिने खै त, सर्भिस सेन्टर खै, पर्यटकहरू आउनुहुन्छ, सूचना केन्द्र नै हामीसँग उपलब्ध छैन। त्यसो भए हुनाले अब हामीले सुनिरहेका छौँ कि यही जनवरी 1बाट बन्जी पनि शुभारम्भ हुँदैछ। त्यसो भए हुनाले उहाँहरूले पनि केही सोच्नुभएको होला, तर उहाँहरूले भन्दा पनि हाम्रो राज्यका तहहरूबाट त्यो ढङ्गले गऱ्यौँ भने त्यो दिगो पनि हुन्छ।
होमस्टे जताततै गाउँ गाउँमा छ, तर होमस्टे भन्ने कुरा चाहिँ स्थानीय तहमा आफ्ना घरका टोयलेट र पिँढी बनाउने, बिस्तारा सिँगार्ने भन्ने बाहेक अर्को होमस्टेको विवरण खुल्न सकिरहेको छैन। त्यसकारण यो कुरालाई अन्त्य गरेर हामीले होमस्टेको व्यवस्थापनमा जो पर्यटक पर्वत जिल्लामा आउँछ त्यसले पर्वत जिल्लामा आनन्दसँग बस्न पाउने, खान पाउने, रमणीय ठाउँहरू देख्न पाउने एउटा डकुमेन्ट्रीको रूपमा हामीले विकास गरेर त्यसलाई अगाडि बढाउन सकियो भने साँच्चीकै भ्रमण वर्ष सफल हुन्छ भन्ने मैले ठानेको छु। सँगसँगै पर्वत जिल्लामा केही यस्ता ऐतिहासिक क्षेत्रहरू छन्, जस्तै गुप्तेश्वर गुफा, मल्लाजको दरबार, अनि दुर्लुङकोट, माटेको लेक, होइन, यहाँ आइसकेपछि अग्ला पुलहरू, अहिले बन्दै गरेको बन्जी जम्प, केबल कार, अनि यहाँबाट यता गइसकेपछि सेतीमेडी शिला, महाशिला, अनि पैयुकोट, यस्ता ऐतिहासिक चिजहरू पर्वत जिल्लामा छन्। ती ऐतिहासिक चिजहरूलाई हामीले प्रचार प्रसार गर्न सक्यौँ र पोखराका होटल व्यवसायहरूसँग साँच्चीकै कोअर्डिनेसन गरेर उनीहरूले पर्वत जिल्लालाई प्याकेजको रूपमा व्यवस्थापन गरिदिन सक्यो भने मात्रै पर्वतको व्यापार पर्यटन प्रवर्धन हुने सम्भावना देखिन्छ। त्यसकारण यो सबै कुरामा हामी सबैको उत्तिकै मेहनत, उत्तिकै भूमिका हुनेछ भन्ने मैले ठानेको छु। र साथमा मैले के पनि भन्ने एउटा चल्ने गर्थ्यो, के चलन भने बाबु माथि गएर कुखुरा हेरेर आइज त चल्ला काटेको काटेन भनेपछि छोरा दौडिँदै गएर चल्ला हेऱ्यो, चल्ला त काटेछ, अनि फर्केर दौडिँदै घरमा आयो, अँ चल्ला काटेको छ बुवा भन्यो। कतिवटा काटेर चाहिँ बाबु, ओहो त्यो त गर्नै बिर्सेछु, फेरि गएर गनेर आइज। यस्तो खालको नहोस्, तपाईँहरू यहाँ आउनु भएको छ, केही भन्नुहुन्छ जानुहुन्छ अनि सकियो, कतिवटा थिए के थिए भन्ने कुरा थाहा पाउनु भएन भने यसले कति लिन्न। त्यसकारण एकचोटि पुगेपछि पर्वत जिल्लाका वास्तविक पर्यटन क्षेत्र के के हुन्, के के कुरालाई प्याकेजको रूपमा व्यवस्थापन गर्न सकिन्छ, के के कुरामा पर्वत जिल्लामा पर्यटन भित्राउन सकिन्छ भन्ने कुरामा पर्यटन प्रवर्धन कार्यालयको विशेष भूमिका होस् भन्ने कुरा राख्न चाहन्छु।
पर्यटकहरू बढी आइदिए भने हामी धेरै आफ्नो पर्वत जिल्लामा रहेका विभिन्न महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू, यहाँका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू लगायत विभिन्न पर्यटनहरूलाई हामीले जति सक्दो पत्रकारहरूले चाहिँ बढीभन्दा बढी प्रचार गरिदिनु भयो भने यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ। र हामी चाहिँ मैले एउटा न्युजमा हेरिराखेको थिएँ, भारतमा चाहिँ एउटा हाम्रो शीतल कृष्ण महाराज भन्नुले एउटा यस्तो प्रवचन दिनुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने मुक्तिनाथ नगइकन कुनै पनि चाहिँ हाम्रो जीवन चाहिँ ऊ छैन, सार्थक छैन भनेर चाहिँ जब भारतमा भन्नुहुन्छ र मुक्तिनाथ जसरी पनि जानुपर्छ भन्ने उहाँले चाहिँ उहाँ भारतमा र एउटा प्रवचन दिइराख्नु भएको छ। वास्तवमा मुक्तिनाथ जाने आउने बाटो पर्वत हुँदै यहाँका चाहिँ विभिन्न ठाउँहरू पनि उहाँले जोड्नु भएको छ। त्यसरी चाहिँ प्रचार गर्ने क्रममा हामीले पनि पत्रकारज्यूहरूले विशेष रूपमा बढी प्रचार गरियो भने यहाँका ठाउँहरूको महत्त्व छुट्टै छ। यो एकदम प्रचार गर्नुपर्ने जरुरी छ। त्यो कुरा हामी सबैलाई थाहा पनि छ र गर्न पत्रकारहरूले आफ्नो ठाउँबाट गर्नुभएको छ भने स्थानीय स्तरको कुरा गर्दा म वास्तवमा अहिले समग्र रूपमा चाहिँ अब हाम्रो पर्वत जिल्लामा महत्त्व सूचना केन्द्र भनेर खोल्नु भएको छ, त्यसलाई पनि हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ। उहाँहरूले धेरै प्रयास गरेको छ, तथापि कति कुराहरू अब मिलिरहेको अवस्था पनि छैन। त्यस्तै अलिकति माथि पनि एउटा सूचना केन्द्र यहाँको लागि राख्नुपर्ने अवस्था किन छ भने आउँछन् एकदम अलमल अलमल जस्तो पनि भइरहेको अवस्था छ। र हामीले धेरै मेहनत गरेर अहिले चाहिँ यो पर्यटकलाई मदिमुनिदेखि यता जाने बाटो चाहिँ सानो बाटो थियो, अब सबैले थाहा पनि पाउनु भएको छ, देख्नु भएको छ। यो बाटोलाई विस्तार गरेर चाहिँ अहिले अब पिच हुने सबै कुरा कामहरू हुँदै गरेको छ र पर्यटकहरूलाई सहज होस् भन्नको निमित्त हामी सबैले प्रयास गऱ्यौँ र अहिले चाहिँ बाटो पनि बन्दैछ र अरू होर्डिङ बोर्ड राख्ने कुराहरूदेखि लिएर फोहोरको व्यवस्थापनको कुराहरू पनि आएको थियो। हामीले सोचिरहेका छौँ अब यो डिलको बाटो बन्ने बित्तिकै त्यहाँ चाहिँ ठाउँ ठाउँमा त्यो एक्सर्साइज गर्ने, हिँड्दा हिँड्दै ठाउँ ठाउँमा एक्सर्साइज गर्ने त्यो बनाउने हाम्रै वार्डको पनि योजना छ।
अब फोहोरहरूलाई व्यवस्थापन गर्ने कुरा पनि छ। त्यसरी नै हाम्रो तर्फबाट हामी र सबै हामी एकजुट नभइकन कुनै पनि कुरा सम्भव हुन सक्दैन र यहाँ जति हुन्छ हामीले पर्यटन भित्राउनको लागि यहाँको प्रचार प्रसार र आउने पर्यटकहरूलाई एकदम मिठो बोल्ने, आएकोलाई चाहिँ एउटा बस्ने व्यवस्था। अब हाम्रो होटल व्यवसायहरू पनि अब बिस्तारै यहाँ अहिले एउटा ठुलो होटल नै बनेको छ, अरू पनि छन्, अझै पनि नपुग्छ। पर्यटन आउँछन् जान्छन्, तर तिनलाई चाहिँ हामीले राख्ने वातावरण गर्नको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्दै।
सन्दर्भमा रहेर भन्दाखेरि पर्वत जिल्लामा रहेका हामी सबै शक्तिहरू मा हामीले यो पर्वतमा रहेका पत्रकारहरूले चाहिँ कस्तो खालको भूमिका खेल्दाखेरिमा साँच्चीकै भ्रमण वर्ष सफल हुनसक्छ, सरकारले लिएको नीति सफल हुनसक्छ भन्ने खालको यो अन्तर्क्रिया कार्यक्रममा मैले प्रथमतः सिङ्गो पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भ्रमण वर्ष सँगसँगै पर्वत जिल्लामा पर्वत महोत्सव पनि सँगसँगै हुँदैछ। यो पर्वत महोत्सवमा पत्रकार साथीहरूले यस पर्वतको चाहिँ विभिन्न महत्त्वहरू बोकेको विशेष हिसाबको चाहिँ यो महोत्सव भएको हिसाबले यस वर्षको महोत्सवमा हामी फरक हिसाबले मिडिया साथीहरू आक्रामक प्रचार, विभिन्न एउटा चाहिँ विशिष्टताहरूसँग मिलेर डकुमेन्ट्रीहरू तयार गरेर त्यसलाई चाहिँ हामीले सामाजिक मिडियादेखि लिएर विभिन्न कार्यक्रमहरूको आयोजना गरेर त्यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने, पर्यटनमा पत्रकार कार्यक्रम राखेर यो वर्ष विशेष हिसाबले विभिन्न निकायहरूसँग समन्वय गर्ने, नगरपालिकासँग हुनसक्छ, वडासँग हुनसक्छ, जिल्ला प्रहरी कार्यालयसँग हुनसक्छ, जिल्ला समन्वय का विभिन्न जिल्लाका विभिन्न तह तबकासँग बसेर समन्वय गरेर व्यवसायीहरू हुनसक्छ। हामी पत्रकार साथीहरू उहाँहरूसँग जोडिएर उहाँहरूलाई घचघचाउने, निरन्तर रूपमा दबाब दिने, तपाईँहरूले के कार्यक्रम गर्नुभयो भन्ने पर्यटकीय सङ्घ संस्थाका चाहिँ प्रतिनिधि प्रमुखज्यूहरूलाई पनि भेट्ने, तपाईँहरूले कस्ता खालका कार्यक्रमहरू राख्नुभयो, यो पर्यटन वर्षलाई सफल बनाउनको लागि तपाईँको योजना के छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा दबाबमूलक, एउटा सृजनात्मकमूलक हिसाबले चाहिँ हामी विभिन्न हिसाबले सबै व्यक्तिहरूसँग, सबै तह तबका, सबै पक्षहरूसँग पुगेर एउटा आकर्षक खालका कार्यक्रमहरू सृजनात्मक हिसाबले हामी अगाडि बढाउनु पर्ने जस्तो लाग्छ मलाई।
नै समाएर अझ त्यहाँ भएका वस्तुहरू विषयवस्तुहरूमा अझ हामी मन्थन गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। तथापि केही सानो विषयवस्तुहरू प्रश्न छन्। प्राकृतिक हिसाबले यहाँ पहिले बनेका अथवा प्राकृतिक संरचनाको हिसाबले कुरा गर्ने हो भने पर्वत जिल्ला पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण जिल्लाको रूपमा परिचय छ, यहाँलाई जानकारी भएको विषय हो। तर पनि हामीले यसलाई हामी अगाडि बढाइरहेका छौँ। साँच्चै नै नेपालको कुनै पनि कुनामा अब पर्वत जिल्ला पर्यटकीय दृष्टिले अब पछाडि छ भन्ने कुरा कसैले पनि महसुस गर्नुहुन्न कि पर्वत जिल्ला अब पर्यटकीय दृष्टिले अब एउटा नेपालको एउटा महा र लामा झुलुङ्गे पुलहरू हुन्। र यहाँ यी लामा र अग्ला झुलुङ्गे पुलको परिसरमा पुग्दा हाम्रो अवस्था के हो अथवा हामीले के गरिरहेका छौँ, पर्यटनका सन्दर्भमा हामीले के के गरिरहेका छौँ र हामी के के गर्न सक्दा रहेछौँ भन्ने कुरा हामी त्यहाँबाट प्रष्ट हुन्छ। किन भन्दा पुलहरूको परिसरको कुरा गर्ने हो भने त्यहाँको अवस्था एकदमै दयनीय अवस्था छ। हामी त्यहाँ जाने हो भने अगाडि पनि धेरै कुराहरू आइसक्यो लेभलमा हामी पुग्न सक्छौँ। त यो पनि अलिकति महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। किन भन्दा यो आज यो पत्रकारहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा केही कुराहरू राख्दै गर्दाखेरि र नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका तर्फबाट पनि आफ्ना केही कुराहरू राख्दै गर्दा मलाई भन्न मन लाग्यो। पर्वत जिल्लाको कुस्मा बजार, यो कुस्मा नगरपालिका अन्तर्गत रहेको कुस्मा बजारको 1 किलोमिटर सडक कालोपत्र स्तर उन्नति गरेर कालोपत्र गर्नको लागि करिब 1.5 वर्षको टेन्डर आह्वान गरिएको छ, मेरो जानकारीमा भएअनुसार।
आजसम्म गर्दै आइरहेका छौँ। हामीले लिएका लेखेका न्युजहरूबाट अथवा चाहिँ हाम्रा लेखहरूबाट कतिको अन्तर्राष्ट्रिय प्रभाव पर्यो भनेर चाहिँ हामीले त्यो विश्लेषण गरेका छैनौँ। हामी र ती बाह्य पर्यटकहरूले हाम्रो देश।